गयौँ। विभिन्न किसिमका राजनीतिक दलहरूसँग पनि हामीले यसका निकासका बारेमा तपाईँहरूको दल मार्फत पहल गर्नुपर्छ भनेर चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू पनि गऱ्यौँ। र हामीले नेपाल सरकारको अर्थ मन्त्रालय, उपप्रधान तथा अर्थमन्त्री, हाम्रो यस क्षेत्रको उम्मेदवार, हाम्रा नेता, हाम्रा अभिभावक भएको कारणले गर्दाखेरि हामीले उहाँलाई पनि उहाँको अर्थ मन्त्रालयमा गएर बुटोल सुनचाँदी व्यवसाय सङ्घको टिमले भेटघाट गर्ने अवसर प्राप्त भयो। त्यो भेटमा पनि उहाँले हामीलाई यसमा केही सुझाव, सल्लाह र आश्वासनहरू दिनुभएको थियो र यी आश्वासनहरू आश्वासनमै मात्रै सीमित रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रा नेतृत्वकर्ताहरूले नेपाल सुनचाँदी व्यवसाय महासङ्घले प्रधानमन्त्रीलाई पनि भेटिसकेको अवस्था छ र प्रधानमन्त्रीले पनि विभिन्न किसिमका चाहिँ आश्वासनहरू दिनुभएको छ। उहाँले त हामीले गर्ने व्यवसाय र पेसाको जुन नीति नियमहरू, विधि विधानहरू पनि तपाईँहरूले 7 दिनभित्रमा लिएर आउनुहोस्, निर्देशिकाहरू 7 दिनभित्रमा लिएर आउनुहोस् भनेर भन्नुभएको छ। हामीले अहिलेसम्म नेपाल सरकारले हामीलाई चाहिँ निर्देशिका, हामीले बनाउने ज्याला जर्तीका निर्देशिकाहरू दिन सकिरहेको अवस्था छैन। जुन गर्नुपर्ने कामहरू राज्यले गरिरहेको अवस्था छैन, जुन व्यवसायीले र उपभोक्ताहरूलाई मार पर्ने किसिमका कामहरू राज्यले गरिरहेको छ, यसलाई तुरुन्त खारेज गरेर लानुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। हाम्रा पूर्ववक्ता केन्द्रीय अध्यक्ष सदस्यहरूले पनि भनिसक्नु भएको छ, यहाँहरूको माझमा विभिन्न चरणका कार्यक्रमहरू छ। आज 20 गतेबाट केही कार्यक्रमहरूका चरणहरू केही चेन्ज हुन सक्ने पनि स्थिति आउन सक्छ भनेर भनिसक्नु भएको छ। हामीले यदि राज्यले यो विषयमा अलि संवेदनशील भएर हाम्रा विज्ञहरूसँग सरसल्लाह नगरिकन, छलफल नगरिकन यदि यो 2% लागू भयो भने महासङ्घको निर्देशन अनुसार हामी कि त हामी हाम्रो पेसा र व्यवसाय छोड्नु पर्यो, होइन भने हामीले हप्तौँ दिनसम्म, एक महिनासम्म पनि हाम्रा झिटीगुन्डाहरू बोकेर हामी प्रत्येक व्यवसायहरू, प्रत्येक कारिगरहरू केन्द्रीकृत आन्दोलन गर्नुपर्छ र केन्द्रमा गएर हामीले घुँडा नटेकाइकन हामी फर्कन सक्ने स्थिति हामीले गराउनु हुँदैन र त्यहाँ राज्यलाई घुँडा टेकाएर हाम्रा मागहरू पुरा गरेर मात्रै फर्कनुपर्छ। साथीहरू, यसको लागि यहाँहरू सम्पूर्ण तयारी अवस्थामा बसिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। अनि राज्यले ग्रे लिस्ट भनेर भन्ने कुरा गरिरहेको छ। राज्यले यत्र यत्र एनसिएलका रकमहरू उठाउनु पर्दैन, विभिन्न उद्योगहरूमा चाहिँ के अरे लागेका उठाउनु पर्दैन। राज्यले जे पनि गर्न हुने हामीले सुनिरहेका छौँ। हिजोआज के अरे यो वैदेशिक दैनिकी 50 लाख भिजिट भिसा केसमा हामीले सुनिरहेका छौँ। राज्यले यत्र यत्र चाहिँ समस्याहरू, यत्र यत्र भ्रष्टाचारहरू गर्न हुने अनि हामी एउटा व्यवसाय र पेसा गरेर बस्ने मान्छेहरूलाई, हामी व्यवसायहरूलाई यत्रो यातना दिने, यसरी यातना दिने, यो कुनै पनि हालतले स्वीकार्य छैन। अहिले राज्यले तपाईँको ग्रे लिस्टमै पर्यो भनेर जुन जग्गा व्यवसायहरूको पनि समस्या थियो, हामी सुन व्यवसायहरूको जस्तै समस्या थियो, जग्गा व्यवसायको समस्या राज्यले चाहिँ 2 दिनमा समस्याको समाधान गरेको छ। राज्यमा विभिन्न किसिमका जग्गा जमिनहरू खरिद गर्दाखेरि पनि आम्दानीका स्रोतहरू देखाउनु पर्छ भनेर भनेको अवस्था थियो। अहिले 2 दिनका दिन चाहिँ त्यो फिर्ता लिएर आम्दानीका स्रोतहरू देखाउन नपर्ने अवस्था भयो। राज्यले त्यो हटाउन चाहेर सुनचाँदी व्यवसायहरूको 2% विलासिता कर हटाउन सक्दैन। यो हामी व्यवसायहरूलाई यो पेसा नगर भनेर यो पेसाबाट पलायन गराउनका लागि र कुनै माडवारीहरू अथवा ठुला ठुला व्यवसायहरूको उसमा दलदलमा फसेर हामी साना व्यवसायलाई यहाँबाट पलायन बनाउने वातावरण गर्दैछ। आदरणीय व्यवसायहरू, धेरै लामो समय पनि भएको छ। अब हाम्रा कार्यक्रमहरू योभन्दा फरक ढङ्गले पनि जाने कुरा पनि हाम्रा केन्द्रीय सदस्यहरूले जानकारी गराइसक्नु भएको छ। हुनसक्छ योभन्दा अझ कडा तरिकाले जान पनि सक्छ। त्यसको लागि यहाँहरू तयार भएर बसिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। यदि हामीले यति बेला यो समयमा हामीले राज्यले गरेका कामहरूलाई हामीले चाहिँ चिर्न सक्ने अवस्था रहेन भने हामी पनि यो पेसा र व्यवसाय गर्न नसक्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि पनि यहाँहरू सचेत भएर आफ्नो पेसा व्यवसाय भित्रभित्र खोल्ने, भित्रभित्र खोलेर आफ्ना व्यापार व्यवसायहरू गर्ने, यो त कस्तो हुन्छ भन्दाखेरि तपाईँको हामीले भित्रभित्र खोलेर चाहिँ उपभोक्ताका इच्छाहरू पुरा गऱ्यौँ भने यसले भोलिका दिनहरूमा सुनवाई नहुन सक्ने स्थिति हुन्छ। उपभोक्ताले जबसम्म बुझ्नुहुन्न, जबसम्म पीडामा पर्नुहुन्न, यो बाहिर आउन अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णले आफ्नो पेसालाई टोटली बन्द गरेर हुनसक्छ हामीलाई 15 दिन, 20 दिन, 1 महिना चाहिँ समस्या पर्न सक्छ। यी समस्याहरूलाई यहाँहरूले आफूमै सीमित राखेर जति पीडा भए पनि सहेर हाम्रा समस्याहरू, हाम्रा आन्दोलनहरूलाई सफल गराउनको लागि यहाँहरू सम्पूर्णले हातेमालो र सहयोग गरेर जानुहुनेछ भन्ने भनाइहरू राख्दै म आदरणीय सम्पूर्ण।
विभिन्न सङ्घहरू, केन्द्रीय स्तरका नेताज्यूहरू र पत्रकारज्यूहरू र सम्पूर्ण व्यवसायहरूले जुन हामीलाई आजको यो विरोध र्यालीमा, मोटरसाइकल र्यालीमा साथ सहयोग दिनुभएको छ, यसको लागि म विशेष धन्यवाद दिँदै यो विरोध र्यालीको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। जय सुनचाँदी।